हेलो, हाई, नमस्ते, welcome back to my channel. आज नयाँ दिन नयाँ भ्लगको साथमा फेरि पनि आइसकेको छु। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। हेर्नु न यहाँ आज यस्तो घाम लागेको अवस्था, आमामामामा, घाम लागेको अवस्था अनि म उठेको अवस्था हेर्नु है। आमामामा, तरिका नि हो, कस्तो घाम आज। आजको वेदर चाहिँ यस्तो छ, हेर्नु साथीहरू। अब यो हन के हो त? के गर्नुभएको त्यहाँ? किन लड्नु भएको त्यहाँ? लौ लौ, सकिएन। किन? के न कराईले थेरापी हुन्छ?
यहाँ अब
कहाँ राख्नु?
ढाडमाथि, मेरो ढाडमाथि।
किन यसले एक्सर्साइज हुन्छ?
कसुवा अब राम्रो मिलाउनु अलिकति माथि।
यहाँ पो।
अब कसुवा हुने।
अनि एक्सर्साइज कि कछुवा भएको? अनि आज त नयाँ नौलो ऊ पो देखियो त। अनि कहाँबाट आएछ यो कछुवा? समुद्र पनि छैन, पानी पनि छैन।
यहाँ राम्रो देखेर।
चौरी राम्रो देखेर आउनुभएको? अब घाँटी काट्छ होला कछुवाको। कछुवाको अचम्मै अचम्मैको कुरा। यस्तो चौरीमा आएछ यो कछुवा, उता स्टोरतिर लानुपर्छ, अब हुँदैन।
यत्रो भयो भयो अब।
ए भगवान्, म त थेरापी पो हुने रहेछ कि के रहेछ भन्छु नि। कसले सिकाएको तपाईँलाई यस्तो हुनु भनेर? अचम्मै एक्सर्साइज भएछ खुबै नभएको। बिरामी भन्दै कहिले रुने।
होइन।
अचम्मै। अनि म त के चाहिँ रहेछ भन्छु, एक्सर्साइज पो हुने कि के भन्छु, ढाडमा राखेर।
हेर न कस्तो छ।
कसरी लडे त लड्नु चाहिँ?
हँ? कसरी लडेको? बाबा कसरी लड्नु हो?
सुत्दा चाहिँ कसरी सुतेको?
यहाँ लड्दा चाहिँ कसरी कसरी लड्नु भएको बाबा? यहाँ कसरी लड्नु भएको? यहाँ यसरी चाहिँ कसरी लड्नु भएको?
यसरी लडेको नि।
यहाँ यसरी?
अँ। मैले देखेर।
केमा देख्नु भएको?
युट्युबमा। युट्युबमा देखेर उ गरेको, यो त कसुवा भएको के, यो कसुवा। म त के होला भन्छु, ढाडमाथि कराई।
मान्छेले त्यसरी राखेको देख्नुभएको?
अँ, मैले देखेको।
अनि के त रातभरि पनि बिउज्यो मोबाइल नै यसरी आँखा पनि नजुम्नेर।
खै यहाँ त ढाड टकटकाइदिन्छु, ढाडमा यति छ। कहिले चाहिँ रुएर इनारको पानी सक्ने होइन, अनि कहिले चाहिँ फेरि कछुवा बन्नु मन लाग्यो होइन। अचम्मै। छक्कै पर्नु बनाउनु भयो। म त के गरेको रहेछ भनेको। केमा देख्नुभएको त्यसरी तपाईँले बाबा? केमा चाहिँ देख्नुभएको क्या, युट्युबमा कि टिकटकमा कि?
खै केमा, युट्युबमा कि टिकटकमा?
हेरेको हेरेकै गर्नुभयो भिडियोलाई।
त्यो अलिअलि घारी ढाडमा नि त्यहाँदेखि यत्रो गरेर त ढाडमाथि राखेर।
छक्कै पर्नु।
होइन, हेरेर देखेर त हुने हो त यो।
है, छक्कै परेँ म पनि। कहाँ जानुभएको त? स्ट्रबेरी नखाने?
यो भित्र गुम्सिनु नि।
स्ट्रबेरी।
होइन, पाएको न अलिक।
यतिकै मिठो हो नि, हेर्नु न।
खाऊ।
हेर्नु न, यहाँ त उसले खाइदिएछ नि, चिप्ले किराले क्या। आमामा, यो त अब भोलि त पाक्छ है बाबा।
आमामा, यो त कत्रो।
आमामामा, यो खाइहाल्नु है। तर अलि पाकेको रहन्छ होइन?
पाकोस्।
अलिक बेसी नै पाक्नु पर्ने हो।
यो त
अब यो चुटाउनु पर्छ होला नि त पात।
यो त यसो झुन्डाइदिनु।
बाबा। यी, यता पनि हेर्नु न।
त्यही त।
उतापट्टि पनि छ। यी, उतापट्टि झन् लड्केर पाकेको रहेछ। यी हेर्नु न, यस्तो काचा कुचुक्क परेको तर मिठो नि। हेर्नु न, यस्तो छ।
होइन, उतापट्टि रोपेको थियो नि यो त। होइन, यी यतातिर पो ठिक होला भनेर ज्वाइँले भनेको त यो।
अब मलाई यहाँ मद्दत गर्नु, मैले अब यो उखेल्नु भनेको। यिनीहरू उखेल्नु भनेको।
कुन उखेल्नु?
यो फलेकोहरू क्या।
हो, किन? होइन।
अनि उ त्यो बाहिर तरकारी पकाउने दाउरै छैन।
होइन।
अब होइन, यो पनि भत्काउने, अनि भएन भने अलि पछि पछि पुगेन भने त म त यो बार पनि भत्काएर अनि पकाउँछु पो फेरि।
यो आमाको यो काँडे, यो काँडे फुलले म त।
यो त लाफा साग होइन बाबा यो?
हँ?
लाफा साग कि के हो यो?
लाफे हो यो।
हो?
सिस्नोको बर्थडेमा यो खान्थ्यो क्या पहिले।
लाफा होइन होला यो त, झार पनि उम्रेको देख्छु म त यहाँ।
लाफे नै हो।
अनि यो सबै उखेलेर त्यो गमला उता लग्नु पर्यो भनेको म चाहिँ।
तर यो अब फल्नु आँट्यो चाहिँ यो चाहिँ यो पो यता यहाँबाट उभिएर यहाँबाट नजिक छिटो तलको आएको छैन, यो पसिहाल्यो।
त्यसलाई नजिक हो नि त त्यहाँ। अब यो उखेल्नु भनेको। यो बिचमा पहिले धेरै फलेको भएर यसो गरेको, अब चाहिँ उखेल्नु मन लागेछ क्या।
कति मिनटले ज्वाइँले बनाएको पो त यो त। यो चारो खाने त अर्को पनि ल्याउँ के हो?
अर्को त यस्तो हुन्छ क्या, त्यहाँबाट बुरुरु यसरी झर्ने खालको चराले चाहिँ खाँदो रहेछ। यो चाहिँ अलिक टोक्नु सक्दैन होइन। अर्कोमा चाहिँ यस्तो डिब्बा हुँदो रहेछ, त्यहाँभित्र चाहिँ त्यो फुरुरु खालको के त्यो धुटिएको लगाइदिँदो रहेछ, अनि त्यहाँबाट पुवाल हुँदो रहेछ, त्यहाँबाट थुतुनाले तान्दो रहेछ क्या।
त्यो ढुटो।
अँ, ढुटो खालको।
त्यो हेरेर त्यो पनि ल्याउने।
तर त्यस्तो ढुटो त 3 किलो पनि ले पनि पुग्दैन।
अनि त्यो दुलोमा झर्छ, अनि दुलोबाट खप्प खप्प खान्छ होइन?
3 किलो पनि पुग्दैन दिनमा, 3 किलोले नि पुग्दैन तर।
त्यो खाले
हेर्नु न यहाँ चेरी त, यो खटिरा भएर पनि उँभो भएछ, सुकेछ बाबा। आमामामा, कमिला।
कमिला, यो मुनिबाट कमिला ल्याएको।
कमिलाले अस्ति त थुप्रै थियो होइन बाबा, अहिले त एउटै अडिएन।
ज्वाइँले सबै ज्वाइँले यताबाट कमिलालाई उँभो।
कमिला चिल्ने खालको रहेछ कालो। उ त्यो हाम्रो फर्सी छ नि, देख्नुभएको?
यो ज्वाइँको फर्छ नि, अब अर्कोमा सारिहाल्नु पर्ने क्या।
उ त्यहाँ फर्सी फलेको देख्नुभएको बाबाले?
मर्नु आँटेको जस्तो पो छ पहेँलो।
उ त्यहाँको फर्सी देख्नुभएको?
देखेको छैन।
आमै, कति ठुलो छ, 1 किलोको भइसकेको छ। हेर्नु त। ऊ हो।
ए, ठुलो भइहाल्यो।
कति ठुलो क्या।
यो पनि कता यता आउनुपर्ने।
अब अलि लामो भएपछि लाउने। स्याउ हेर्नु है, एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा, सातवटा रहेछ।
पल्लो घर पनि पालो पालो फल्यो, फल्नु त सबै फल्यो।
आठ, नौवटा, नौवटा।
म पनि नुहाउनु पर्यो क्या हो।
कुन चाहिँ राम्रो लाग्यो तपाईँलाई फुल यहाँ?
यो सेतो, यो राम्रो छ नि, यो र यो।
यो चाहिँ, यो त रानी कलरको।
यो।
राम्रो कि नराम्रो?
राम्रो छ नि।
तर आँखा बिगारो तपाईँको?
आँखा बिगार्ने।
आँखा बिगार्ने होइन, तपाईँले चाहिँ दिनै आएर हेर्नुपर्ने रहेछ।
कस्तो किरा जस्तो नि। ऊ त काँक्रा देख्नुभएको? कतिवटा चिचिला छ त्यहाँ।
थुप्रो छ यो पनि।
यसरी पो देखाउनु पर्छ त बाबा। कसरी देखाउनु पर्छ काँक्रालाई?
यस्तो।
यस्तो पो त।
त्यस्तो त कुन्छ नि, यस्तो गरेर त।
होइन, कसरी? यसरी? अच्छा, मैले पनि थाहा नपाएको। हेर्नु है कतिवटा छ। एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा काँक्रा यसले बोक्नु सक्छ त? अचम्मैको कुरा।
यसको पनि अब पारा ल्याउँदैछ है।
यो नौवटा काँक्रा छ यहाँ। अनि यसले नौवटा, नौ 10वटै रहेछ। 11वटा, आमामामा, 12वटा। 12वटा काँक्रा यसले बोक्नु सक्छ?
उसको बोट चाहिँ त्यस्तो।
अचम्मै। 5 पाउन्डको हो नि यो त फेरि।
हो कि?
बोन्साई गरेको क्या, त्यो छिप्पेको, त्यो भनेको चाहिँ छिप्पेको उसको जरामा चाहिँ यो कलिलो लगाएर
यो चाहिँ रोग लाग्यो।
कति राम्रो थियो है यो अस्ति अस्ति।
पहिले त।
यी बाबा, फुल्दै पो रहेछ यो त।
हँ?
फुल्दै पो रहेछ त।
फुल्दैछ होला।
थुक्का है, काक्राक्क पो परेछ यो त। हिजो अस्ति कति राम्रो थियो त। यो चाहिँ खास फाल्नु पर्ने हो क्या बाबा, अब यो टमाटरको पात चाहिँ छिप्पेको क्या मुनिको। कि यो पनि फालिदिउँ हौ बाबा, छ्या।
होइन, यो बिउ यति।
के बिउ यस्तो नाथे?
यति हो, यो तिते फापरको बिउ यो यति हो।
फालिदिनु यो।
कहाँ फाल्नु?
झ्याउ लाग्ने त्यो।
बिउ जगाउनु पर्ने, यहाँ म जगेर गरेको। पाकेपछि बिउ हुन्छ आगो थुप्रो।
म चाहिँ राम्रो लागेन।
आमै।
त्यो।
कस्तो त्यति राम्रो बसेको नराम्रो लाग्नु त।
म अब नुहाउनु पऱ्यो क्या हो।
कति तातो छ नि यो स्टोर?
तातो।
बढी तातो। बाबा, कोक खाने तपाईँ?
हँ?
कोक खानुहुने?
नखाने।
के खानुहुने?
म अब नुहाउँ कि के।
तपाईँलाई म त नाचौँ पो होला हौ।
हँ?
उडी उडी भाग्छ मन। डेन्टक डेन्टक डेन्टक। एक्सर्साइज होइन? बारुले कम्मर हेर न कसरी, यसरी भन्दा कसरी हल्लाउने, बारुले कम्मर हेर कसरी हल्लाउने। निकै आज घाम लागेको बाबा, आम्मामा, फुर्ती गर्ने होइन, अरू बेला भन्दा सन्चो?
सन्चै छ। अब यो कछुवा पनि बन्यो।
मानिसले नि।
ए लु, ल्याउनु त, म पनि बन्छु त बाबा।
हँ?
मेरोमा पनि लगाइदिनु त, म पनि बन्छु ल। म त शीतलमा घाम होइन, त्यो ल्याउनु त, म पनि बन्छु ल। यहाँ लाउनु पर्छ होइन? मभन्दा ठुलो होला कराई।
लु, बिस्तारै।
अलिक यहाँ लाउनु न, अनि पो अडिन्छ त।
बिस्तारै, नझर्ने, नझर्ने गरी।
ल ल लु, छोड्नु छोड्नु।
लु।
कसरी हो? हुन्छ रहेछ।
अझ कराई सानो भएछ क्या। ठुलो कराई चाहिन्छ।
कछुवा जस्तो देखिन्छ।
यस्तो, यसो गर्नु यहाँ।
कसरी? यस्तो?
हो। म अघि बोलेँ कि, यस्तो गरेर हेर्नु के उसको थुतुनो नै।
ए।
हो, त्यसो। अनि यो कछुवा कहाँबाट आज आएको नै?
बाबाले त्यत्रो गर्नुभएकै रहेछ।
यो कछुवा अनि पानी खोजेको।
कछुवा गलो।
बाटो बिचरा।
तपाईँले गर्नुभएकै रहेछ।
कराई अलिक सानो भएछ क्या।
कहाँ सानो, यही त कति गह्रौँ भइसक्यो।
आनन्द भयो।
टप्प गरेर अनि उसको टाउको पनि। यो कछुवा पनि पानी छोडेर यहाँ।
यो त फत्र्याक फत्र्याक भएको कछुवा ल।
यो गार्डनमा आउँदो
यो त फत्र्याक फत्र्याक भएको कछुवा, हिँड्नु नसकेर।
अनि
म त नसक्ने भयो, कछुवा नबन्ने। कसरी यसरी कछुवा बनेको देख्नुभएछ? एक्सर्साइज पो भयो नि बाबा।
अँ, एक्सर्साइज।
आज घाम लागेको अनि आज त बार भत्काउनु भनेको चाहिँ कति बेला हो? तपाईँ र म भत्काउँला बाबा?
यो हरेक गर्छ कि कराहीले मासु पनि बुझ्छ। कहिले हार्ट चिकन, कहिले दुम्मा, कहिले
दुम्बा, दुम्बा होइन।
कहिले अब सुँगुरको मासु।
आया।
के गर्नु
अब कोक पो खानु पर्ने जस्तै भयो म त।
यो जातले पाएकै यस्तो अब कराही अब लु।
अब कोक पो खानु पर्ला जस्तो भयो। आया, कस्तो थाक्यो। तपाईँ र म यो बार भत्काउनै छ कति बेला हो?
अनि हँ?
बाबा? यो बार भत्काउनु पर्ने तपाईँ र म कति बेला नि?
होइन, होस् न अनि। आया।
बारुले
आज म नुहाउँ कि के हो? भुँडी ढाडिन्छ कि भनेर ननुहाएको। अहिले त निकै गरम गरम भयो।
म त यसरी पल्टिन्थेँ नि बाबा, पहिले हिँड्थेँ त टुकु टुकु। कोक खानु पर्ला जस्तो छ।
अब आमाको पालो आउनु। पक्कै यसो चाहिँ गर्ने भने।
धनियाँ टिप्नु पर्ने। यो पनि एउटा ल्याइदिउँ, खुट्टा राख्नुहुन्छ?
हँ?
खुट्टा राख्नुहुन्छ? म चाहिँ अब कोक लिएर खानु पर्यो। थाकेँ कछुवा भएको त। लु।
यो त सुकेको जस्तो छ है।
कुन चाहिँ?
त्यो फुल।
यो त खै पानीले होइन, यो अलिक डिस्कलर खालकै होला।
होइन, त्यो ठुलो।
ए अँ है बाबा, यो त के भयो?
त्यो के भएको त त्यो?
सुकी गएछ।
हुनुपर्ने।
सुकी गएछ।
उ त्यो पो भुइँमा रोपेको, त्यो पो ठिक भयो त। त्यो अलिअलि छेरेर गरेकोले त के हुन्छ? निकै भिज्ने गयो नभयो।
म त यो पो खाने अब बाबा। तपाईँ खानुहुन्न?
7 बजेर 5 बजेर 4।
पिकनिक। कार्पेट लिएर पो ओछ्याउँ कि क्या हो? आम्मामा, गर्मी भएर भद्रक। मैले खाएकै त छैन यो। सुगर त 11 ग्राम। के गर्नुभएको?
खै यहाँ फोटोहरू हेरेको।
हजुर?
यहाँ फोटो हेरेको।
यहाँनिर आउनु न।
यो हनुमानको, हनुमानको कि देवीको हो यो?
खै?
यस्तो गरेर कोही बेला कस्तो देखाउँछ, देखाउँछ।
खानुहुन्न तपाईँ?
यस्तोहरू देख्दा कति राम्रो।
फोटो बनाएको क्या। आम्मा, कति घाम।
यो त कमलको फुलबाट उत्पत्ति भयो।
यदि तपाईँको नि बाबा, यदि तपाईँको यो फोन पनि हराइहाल्यो भने होइन, अनि कम्प्युटर पनि बिग्रियो भने के गर्नुहुन्छ?
अब एउटा उपाय गर्नु पर्यो नि। कहाँबाट हुन्छ? फोनबाट हुन्छ कि कम्प्युटरबाट हुन्छ?
त्यही त, फोन पनि हरायो अनि कम्प्युटर पनि बिग्रियो भने चाहिँ के गर्नुहुन्छ भने?
अलपत्र त हो। अब के गर्नु त, अलपत्र हो नि।
अलपत्र। जहाँ गए पनि फोन चलाइबस्नुहुन्छ, माथि रुममा गयो भने कम्प्युटर, अनि एकछिन कम्प्युटर र मोबाइल बिना बस्नु सक्नुहुन्न होइन?
त्यही त।
अनि बिग्रियो भने, दुइटै बिग्रियो भने?
अब अलपत्र हुने भयो। अब एउटा उपाय अब किन्नु पर्ला होला नि। पैसाको काम होला।
पैसाको काम होला। अनि आ होस्, मोबाइल पनि हेर्दिनँ म, यो के भन्छ, कम्प्युटर पनि हेर्दिनँ भनेर बस्नु सक्नुहुन्छ कि सक्नुहुन्न?
त्यो त मरिहालिन्छ नि।
त्यो बिना त मरिहालिन्छ होइन?
हो।
आजभोलि त यो कम्प्युटर र मोबाइलको समय आएर त के भन्छ, छोराछोरी कता छ, के गर्दैछ भन्ने कुरा नि भुल्नुहुन्छ होइन, भनेको होइन अस्ति?
त्यो अब त्यस्तो हुन्छ।
कस्तो हुन्छ अरे?
अब छोराछोरी कहाँ छ, अब आफू कहाँ होइन्छ, त्यो त अब अन्धाधुन्द नि अब।
मोबाइल हेर्न थालेपछि।
मोबाइल हेरेपछि त अब आफ्नो छेउको सामान पनि टिपेर लान्छन्, थाहा नै हुँदैन।
अनि यस्तो यस्तो क्या, अब हामी त हाम्रो समयमा त यस्तो थिएन भनेपछि यो यस्तो प्रविधि आएको, यस्तो सोसियल मिडिया यसरी आएको धेर भएको छैन होइन? अनि अब तपाईँहरूको जमानामा त झन् साह्रो थिएन होइन?
थिएन।
थिएन। ओके टोके, पहिले पल्टनमा ओके टोके मात्रै चलाएको होइन?
त्यो अब रेडियो सेट भन्थ्यो। अनि त्यो रेडियो चाहिँ एउटा ठुलो हुन्छ, एउटा सानो हुन्छ, एउटा हेडक्वार्टरमा जाने एउटा हुन्छ, एउटा चाहिँ आफ्नो कम्पनी, आफ्नो प्लाटुनतिर बोकिने। त्यो चाहिँ हेलो भनेर, hello Alpha, hello Bravo, Charlie, Delta, Echo, हामी यो 100 डाँडामा छौँ हामी भन्ने।
त्यस्तो हुन्थ्यो।
त्यस्तो हुन्थ्यो।
भनेपछि अब यो मोबाइलको त म पनि नदेख्नु भएको मान्छे। तपाईँ त होइन, मैले पनि मोबाइलको म पनि नदेखेको मान्छे। मैले के भन्छ, 2009तिरसम्म पनि मेरो मोबाइल थिएन होइन? अनि त्यसपछि चाहिँ मैले झन्डै 11तिर होला जस्तो लाग्छ, आइफोन आइफोन भन्थ्यो क्या है, आइफोन, एप्पल फोन भन्थ्यो होइन? अनि त्यति बेला त क्या अब के भनेको के भनेको जस्तो लाग्थ्यो है। अनि यस्तो राम्रो अरे, यस्तो यस्तो एकदम एडभान्स खालको आएको छ भनेर मैले फर्स्ट टाइम किनेको भनेको आइफोन 4 किनेको। मैले चलाएको भनेको आइफोन 4, यत्रो छ क्या त्यो आइफोन 4। अझै पनि छ त्यो मेरो, राखिराखेको छु होइन। भने अब हामीले त त्यसरी मोबाइलको म नदेखेको भनेपछि तपाईँले त झन् देख्ने कुरै भएन होइन?
हाम्रो पालोको चाहिँ उही त्यो अस्ति मैले किनेको छ नि त, त्यो घुमाउने।
ए, किलिङ किलिङ गर्ने, त्यसरी नम्बर यसरी घुमाएर गर्ने फोन त्यो यसरी कानमा लाउने कर्ण फुसफुस।
त्यो चाहिँ अब कुन अफिसमा गर्नुपर्ने, कति रिङ घुमाउनु पर्ने, अर्को अफिसमा अथवा कोर्टगार्डमा उ गर्नुपर्ने, 3 रिङ घुमाएपछि कोर्टगार्डमा जाने। अब 4 रिङ गयो भने त ठुलो अफिसमा, ठुलो रेकर्डिङ अफिसमा जाने हो। 4 रिङ। त्यसरी हुन्थ्यो। अनि त्यसरी घुमाएर हामीले हेलो हेलो बोल्नु नजाने, हेलो गर्थ्यौँ हामी, बोल्थ्यौँ। अनि को बोलेको भन्थ्यो, म फलाना फलाना नम्बर हो भनेपछि, ए ओके भनेर भन्थ्यो।
अनि र त नि म कुरा गर्दैछु त।
अब यो यस्तो
त्यस्तो समयको मान्छे तपाईँले अहिले कोठा जाँदा कम्प्युटर, तल झर्दा हिँड्दा मोबाइल चलाउनु पाउँदा चाहिँ कस्तो क्या यो अचम्म के होला भने जस्तो लाग्छ कि लाग्दैन?
अचम्मै लागेको छ नि म त। यस्तो भएको अब अहिले यस्तो खेल खेलाउनु पर्ने,
अहिले सबैलाई देख्न नि पाउने।
देख्नै पाउने, भिडियो कल गर्नुपर्ने खालको अचम्मै। पहिले अब तार गर है भन्दाखेरि चाहिँ बिजुलीको खाँबोमा गएर तार गर्थे, पैसा पठाइदे भन्दा गयो कि गएन अब। पैसा पठाइदे, खाँचो भयो भन्थ्यो अरे। अब त्यस्तो समयको मान्छे हो हामी पनि।
भनेपछि अहिले यस्तो प्रविधि।
गर्दा चाहिँ अब एउटा यो त अब खै कली, कली भन्छ, कलीको पनि के के कली हो,
देख्नु पो पाइयो होइन, कलियुगमा के के देख्न पाइयो होइन। तर कलियुग होइन, सत्ययुग नै हो। तपाईँहरू अब तपाईँहरू आएको यहाँनिर त 20 पुरा पुगेर 21 लाग्छ यो मार्चमा त भनेपछि होइन, युकेको बासिन्दा भएको पनि तपाईँहरू 21 वर्ष लाग्छ अब यो मार्चबाट त रहेछ होइन?
20-21 वर्ष
भयो। 21 वर्ष लाग्दो रहेछ यो मार्चबाट। भनेपछि त्यो बेला तपाईँहरूले भन्नुहुन्थ्यो त नि पहाडमा अनि के अरे, के गोठमा बस्नुहुन्थ्यो, अनि बाँसको ढुङ्ग्रोमा खिर र चामल लाएर खिर पकाएर खान्थ्यौँ भन्नुहुन्थ्यो होइन? अनि त्यस्तो मान्छे अनि अहिले हात हातमा मोबाइल।
हातमा मोबाइल अनि कम्प्युटर।
छक्कै लाग्छ होला है कहिले
छक्कै लाग्छ। अब यस्तो भयो, यस्तो हामी पनि एउटा सर्पको जस्तो जुनी नै फेरेको जस्तो छ,
काँचुली फेरे जस्तो है, अचम्म लाग्छ क्या यो मोबाइलले गर्दाखेरि पनि होइन।
अब अनि म यो मोबाइल यसो
दाजुभाइसँग पनि मोबाइलबाटै भेट।
यताबाट कोट्याउँदा पनि यो नै नपत्याएको। हेरेको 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 हेरेकै गर्छ। अर्को मान्छेले यसरी कोट्याउँछ, त्यो पनि पत्याउँदैन।
त्यस्तै भएको अब तपाईँहरू पनि होइन?
हेरेको हेरेको यसरी चलाएको चलाएको चलाएकै चलाएको चलाएकै, अनि त्यहाँ उसको सामान टिपेर लग्यो अर्को चोरले, त्यो थाहा नै छैन।
थाहै छैन।
भरे भरे अत्तालिएर कता हो, क्या हो, गाडी हो के हो। त्यसरी
त्यसरी हेर्छ। भनेपछि अब तपाईँ पनि त म यसो विचार गर्छु, तपाईँ 1 सेकेन्ड छोड्नु सक्नुहुन्न मोबाइल।
त्यही त, एकछिन, अब एकछिन छोड्यो
बरु आमालाई छोड्नु सक्नुहुन्छ होला।
के के बोलेको जस्तो लाग्छ।
होइन, बरु आमालाई छोड्नु सक्नुहुन्छ, मोबाइल छोड्नु सक्नुहुन्न, हो कि होइन भन्नु त?
काका पनि त्यस्तै छ फेरि।
को चाहिँ?
कान्छा काका नि। ए, त्यो गरेको सुबु त्यहाँ, सुबुवा, बाउसरा बसेर आफ्नो आफ्नो ध्यान गरेको गरेकै गर्छ। अनि बाबाले यसो हेर्छु, बाउसरा सँगै बसेर आफ्नो आफ्नो ध्यान। सुबुवाङ पनि उसको ध्यान, कान्छा काका पनि आफ्नो मुख मिठाउँदै।
अनि तपाईँको चाहिँ, तपाईँको पनि म भिडियो खिच्दिएँ भने नि एक दिन सुटुक्क लुकेर, तपाईँ झन् आम्मामा कपीमा लेखेर त्यो कम्प्युटरमा कति हान्नुहुन्छ तपाईँ झन्।
त्यो त अब कपीमा लेखेर अब भुलिहाल्छु अब त्यहाँ त्यसै कपीमा लेखेपछि त हेर्दा टाइप गर्दा त्यसरी नै अहिलेसम्म त्यसरी नै गर्दैछु।
टाइप गरेर चाहिँ
अब त्यो पुरानो हेर्दा हेर्दा नयाँ हेर्नु पऱ्यो भने अर्को त्यहाँ लेखेको अक्षर
टाइप गरेर।
टाइप गर्छु अनि हेरेपछि ढुक्क हुन्छ। अब भात पनि चाहिँदैन।
भात कुन्ताको यति खाने मान्छे त्यो हेर्नु थालेपछि तपाईँलाई खास भातै चाहिँदैन।
भात पनि भोक पनि लाग्दैन त्यो भएपछि।
अनि अब के गर्नु त अब, यसरी हेरेको हेरेको गर्दाखेरि ज्वाइँले पनि साह्रो नै होइन।
समयले।
अनि त्यो टाइप गरेपछि त हेर्नु पऱ्यो नि त।
टाइप गरेपछि स्पेल
पुग्यो पुगेन भनेर हेर्नु पऱ्यो। त्यसो हेर्दाखेरि ज्वाइँले ढाड दुख्छ।
के हो, रोएको कि हाँसेको?
बाबाले त्यसरी नहेर्नु, ढाड दुख्छ।
कसले त्यसो भनेको?
बाबाले नयाँ नयाँ के के प्रोग्राम हेर्नु पर्यो भने टाइप गर्नुहुन्छ अरे कम्प्युटरमा यसरी। अनि यसो टाइप गरेको बेला ज्वाइँले देख्नुहुन्छ अरे, बाबा धेर नघोप्टिनु भन्नुहुन्छ अरे, तर बाबा चाहिँ टाइप गर्नुलाई घोप्टेको अरे।
टाइप गरेर त्यो स्पेलिङ पुग्यो कि पुगेन, स्पेलिङ पुगेन भने आउँदै आउँदैन नि।
त्यही भएर होइन, त्यस्तो कुरा हो।
त्यस्तै हुन्छ अनि अब।
ल साथीहरू, सुन्नुभयो नि है हाम्रो बाबाको गफ क्या। बाबालाई चाहिँ थाहा छैन क्या, तर गफ गरेको। के कस्तो लाग्यो तपाईँहरूलाई होइन आजको हाम्रो गफ? अनि कछुवा कुदाइ कुद्यौँ नि त हामी होइन। अहिलेलाई भने बाई बाई।